मुलुकको समृद्धिका लागि पूर्वाधार विकासका ठूला आयोजना निर्माण गर्नुपर्छ, तर सडक, सिँचाइ, जलविद्युत लगायतका ठूला पूर्वाधार योजना सम्पन्न नहुँदा अपेक्षाकृत आर्थिक गतिविधि बढ्न सकेको छैन। करिब 2/3 जनमत प्राप्त बलियो सरकारले पूर्वाधार निर्माणका लागि पुँजीगत बजेट र खर्च गर्ने क्षमता बढाउने अपेक्षा गरिएको छ। तर रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले आगामी आर्थिक वर्ष 2083/84का लागि, 83/84का लागि ल्याएको बजेटमा पुँजीगत खर्च उल्टै घटाएको छ। पुँजीगत खर्च गर्ने क्षमता बढाउन पनि बजेटमा कुनै खाका ल्याइएको छैन। पूर्ववर्ती सरकारले चालु आर्थिक वर्ष 2082/83का लागि पुँजीगत खर्चतर्फ कुल बजेटको 20.8% विनियोजन गरेको छ। बलियो सरकारको कमजोर विकास बजेट आजको नागरिक दैनिकमा खबर छापिएको छ।